Hello and नमस्ते to everyone, welcome back to my vlog. So आज हाम्रो धरानको दोस्रो दिन सुरु भएको छ र आज हामी विभिन्न सुन्दर ठाउँहरू घुम्न जाँदैछौँ। हल्दी समारोह सम्पन्न भएपछि हाम्रो यात्रा अझै बाँकी नै थियो। हेलो।
गर्मीको अवस्था।
हामी अड्केको अवस्था, गर्मी चाहिँ धेरै नै छ।
A little longer than a few minutes later.
अब तपाईँले धरानको उ गर्नु।
एक्सप्लेन गर्नु, के गर्नु, कसरी गर्नु, पहिला भन न धरानको बारेमा ल।
भन्दै जानु।
अब मस्तले घुमियो, फर्स्ट टाइम आएको धरान। अब एकदमै रमाइलो लाग्यो नि। अरूभन्दा पनि राति आएको भएर कोसी पुल चाहिँ भेट्टाउनै सकिएन। सबैभन्दा रमाइलो त्यही लागेको थियो। अनि बिहान चाहिँ भेटायौँ जे होस्, कोसी पुल हेरियो। अनि हाम्रो बराही
बराह
क्षेत्र दर्शन गरियो। एकदम रमाइलो, एकदम पिस। बराह क्षेत्र चाहिँ सबैभन्दा रमाइलो।
यहाँ त
रमाइलो, आनन्द। धरानमा चाहिँ अनि अलिकति गर्मी चाहिँ रहेछ हामीहरूलाई।
Hi guys, भन्नुहोस्, एक्सप्लेन it हिजोको र आजको दिन।
हिजो
यो घरदेखि यहाँ धरानसम्मको बारेमा।
बाटो बिर्सेर हराउँदा हराउँदा कहाँ कहाँ हामी झन्डै इलाम पुगेको। इलाम। अनि हिजो त बस बसमा भयो, आज चाहिँ रमाइलो भयो। बाराही क्षेत्र गयो, अद्री हल्दी गर्यो नातिलाई। अब धरान घुम्न आइरहेछौँ। अनि छौँ। अड्केर चार्ज गर्दैछौँ। मान्छेलाई चार्ज गरिसक्यो, अब गाडीलाई चार्ज गर्दैछौँ। अब भरेको कार्यक्रम पछि भनौँला।
हेलो, धरान आएको तर हिजो धरान चाहिँ पुगेन, आज फाइनली धरान पुगेको हो। हिजो चाहिँ दिनभरि गाडीमै बित्यो। कोसी पुल चाहिँ एकदम हेर्न मन थियो। कोसी पुल कति कोसी पुल गयो कि ला। बिहानको कोसी पुल चाहिँ हेऱ्यो। कोसी पुल धेरै पुलहरू छ। जस अहिले चाहिँ एकदम गर्मी छ, रमाइलो भइरहेछ। तर अब कहाँ जाँदैछौँ हामी? भेडेटार। See you at Bhedetar.
Ready, 1 2 3 go.
अब एउटा सानो भजन गाउँदैछु रे के यहाँ माइजूले। स्वर भने त्यस्तै हो, मनले गाउँदैछु। पशूनां पतिं पापनाशं परेशं गजेन्द्रस्य कीर्ति वशानं वरेण्यं जटाजूटमध्ये स्फुरङ्गाङ्गवारी महादेवमेकं स्मरामि स्मरामि। महेशं सुरेशं सुरारार्तिनाथं विभो विश्वनाथं विभूतिङ्गभूषण विरूपाक्षमिन्द्रर्क वह्नि त्रिनेत्र सदानन्दमीडे प्रभु त्रिनेत्रवक्त्रम्। अनि यति नै ल, बिर्सेँ।
हल्दीको रमाइलो वातावरणपछि हामी भेडेटारतर्फ लाग्यौँ। चिसो हावा र डाँडाबाट देखिने सुन्दर दृश्यले दिनलाई झन विशेष बनायो। केही समय बसेर दृश्यको आनन्द लियौँ र तस्बिरहरू खिच्यौँ। भेडेटार पुगेपछि हामी स्काइवाक हेर्न गयौँ।
तर त्यहाँको टिकट मूल्य अलि महँगो भएकाले हामीले स्काइवाक नगर्ने निर्णय गर्यौँ। त्यसपछि हामी धरानको पाथिभरा मन्दिर दर्शन गर्न गयौँ। So guys, हामी चाहिँ पाथिभरा मन्दिरमा आइपुग्यौँ। पाथिभरा जाडो ठिकै छ। हाम्रो गाइड आजको।
बाटो छैन है।
गाइज, हामी चाहिँ हिँडे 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 हिँडै छौँ, हिँडे हिँडै छौँ। मन्दिरमा जान हिँडे हिँडै छौँ। ए, यहाँ के के चाहिन्छ तपाईँहरूलाई? सबै चिज छ। पाथिभरा मन्दिर 30 मिनट। हाम्रो आजको डेस्टिनेसन पाथर। अब ए
परिवार।
हामी ताप्लेजुङको पाथिभरामा आएको छौँ। ल, के थाहा, ताप्लेजुङ पाथिभरा त पाथिभरा हो नि। हाम्रो John and the locals. Oh no, sorry, sorry, sorry.
कुराको महाकाली भगवती माता देवीको शैतान सङ्कट आउनु भएकोले सम्पूर्ण हातको साथीको सुईको सम्झेको चित्तको कामहरू यस मन्दिरबाट सम्पन्न होस् र यस मन्दिरबाट।
One eternity later.
मन्दिर दर्शनपछि हामी धरानको प्रसिद्ध शङ्ख मूर्तिसम्म पुग्यौँ। त्यहाँ केही समय बिताएर फोटो खिच्यौँ र दृश्यको आनन्द लियौँ।
2 hours later.
A few inches later.
अन्त्यमा हामी धरानको श्रम संस्कृति पार्क घुम्न पुग्यौँ। पार्कको हरियाली वातावरण र खुल्ला स्थानमा समय बिताउँदा दिनभरको थकान पनि हरायो। दुर्भाग्यवश हामी श्रम संस्कृति पार्क पुग्दा बन्द भइसकेको थियो। समय नमिलेका कारण भित्र जान पाएनौँ, तर बाहिरबाट केही दृश्य हेरेर फर्क्यौँ। यसरी हाम्रो धरानको दोस्रो दिन धेरै रमाइलो र सम्झना योग्य रह्यो। आज हामीले सुन्दर ठाउँहरू घुम्यौँ र परिवारसँग राम्रो समय बितायौँ। यदि भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद।